9, क्वेसन नम्बर 9, कोशी 2080 मा सोधेको प्रश्न। एउटा विद्यालयका 50 जना विद्यार्थीहरूलाई साधारण धार वा प्राविधिक धार मध्ये कुन धार अध्ययन गर्ने रुचि छ भनी गरिएको सर्वेक्षणबाट प्राप्त विवरण तल उल्लेख गरिएको छ। 34 जनाले साधारण धार अध्ययन गर्न मन पराउँछन्। 34 जनाले के? साधारण धार। 24 जनाले प्राविधिक धार अनि 9 जनाले यी दुवै धार अध्ययन गर्न मन पराउँछन्। तथ्याङ्क दियो है। अब त्यसपछि प्रश्न ए हेरौँ है। तिमीहरू प्रश्नमाथि ध्यान देऊ है, प्रश्नमाथि ध्यान देऊ, यता होइन यता ध्यान देऊ। अब चाहिँ यहाँनिर एमा के सोध्यो? साधारण धार र प्राविधिक धार अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई क्रमशः जी र टीले, जेनरल र टेक्निकल मानि दुवै अध्ययन गर्न मन पराउने विद्यार्थी सङ्ख्याको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। भनेपछि के सोध्यो? इन्टरसेक्सन, दुवै धार। यहाँनिर दुवै धार अध्ययन गर्नेलाई, दुवै धार भनेको के? इन्टरसेक्सन। अब इन्टरसेक्सन सोधेको छ एन जेनरल साधारण धारलाई जी र प्राविधिक धारलाई के?
टी।
टी। भनेपछि जेनरल इन्टरसेक्सन टेक्निकल हो। कतिजना रहेछ?
9।
कतिजना?
9 जना।
9 जना रहेछ। यहाँ प्रश्नमा दिएकै छ 9 जना। ल हेर, प्रत्येक क्वेसनमा ए र बी त निकै सजिलो, प्रश्न पढ्ने त्यहीँबाट लेख्ने। त्यहाँ 3टा क्वेसन ब्याङ्क छ, साथीको पनि हेल्प ल्याउ न, कि त साथीसँग मिलेर बस न अलिकति, अनि पो हुन्छ नि। एउटा पनि क्वेसन ब्याङ्क छैन यहाँ। ल बीमा चाहिँ के सोधेको छ?
बी नै त छैन।
हो, अब क्वेसन ब्याङ्क बेगर हामी के क्वेसनै नथाहा पाइकन के त नि? अब क्वेसन थाहा पाएन भने त प्रश्न चाहिँ के, हामी समाधान के गर्ने? समस्या नै थाहा नभइकन समाधान के गर्ने? समस्या थाहा हुनु पर्यो अनि पो समाधान हुन्छ। त्यसपछि अर्को बीमा के सोधेको छ?
माथिको तथ्यलाई
भेन चित्रमा प्रस्तुत गर्नु। सबैको तरिका एउटै हो। भेन चित्रमा के लेख्ने?
प्रस्तुत गर्दा।
प्रस्तुत गर्दा माथिको तथ्यलाई केमा? भेन चित्रमा प्रस्तुत गर्ने। जेनरल, यो के हो? जेनरल धारको समूह। अर्को यो टेक्निकल स्ट्रिम हैन?
टेक्निकल।
जेनरल स्ट्रिम र टेक्निकल स्ट्रिमको हाम्रो चाहिँ यो गोला, अर्को टेक्निकलको बिचमा इन्टरसेक्सन कति छ?
9।
हो, यहाँनिर अब यसो लेख्देऊ न, सङ्केत लेख्दा केही फरक पर्छ? पर्दैन, त्यहाँ हाल्न सजिलो हुन्छ। जेनरल इन्टरसेक्सन टी, सुरुमा त इन्टरसेक्सनै हाल्नु पर्यो नि, 9 भनेपछि यहाँ कति हाल्ने?
9।
9। अब जेनरलको कति छ? जेनरल मन पराउने कति छ?
34 माइनस 9।
जेनरल मन पराउने 34। साधारण धार अध्ययन गर्न मन पराउने कति रहेछन्?
30।
34। भनेपछि यो टोटल 34 हो, यहाँ 9 छ भने कति भयो? 34 minus 9 is equals to how much?
25।
25। त्यसपछि टेक्निकल मन पराउने कति रहेछ?
24।
24। भनेपछि 24मा 9 माइनस गरिदेऊ, कति भयो?
15।
Is equals to 15 हो। मन नपराउने छन् हो। प्रश्नमा सोध्या छ भेन चित्र, सीमा हेर त के सोध्या छ? भेन चित्रको प्रयोग गरी यीमध्ये कुनै पनि धार मन नपराउने विद्यार्थीको संख्या पत्ता लगाउनुहोस्। कुनै पनि धार मन नपराउने विद्यार्थीको संख्या पत्ता लगाउन भनेको छ केमा? सीमा। त्यसो भए के गर्ने त? यहाँनिर मान देऊ न, जेनरल मन पराउने 34 अनि के अरे टेक्निकल मन पराउने कति? 24। अब यहाँ के गर, सीमा यहाँ एन जेनरल युनियन टेक्निकलको कम्प्लिमेन्ट सोधेको छ, हो कि होइन? यसलाई एक्स मानिदेऊ, कति मानिदिने? एक्स मानिदेऊ।
यहाँ पनि एक्स मान्देऊ न, यहाँ पनि एक्स मान्दा के फरक पर्छ? ल, यहाँ पनि कति मानिदिने? एक्स माने। ल, अब के गर्ने त? त्यही पो पत्ता लगाउनु छ। सर्वेक्षण कतिजनामा गरिएको छ थाहा छ?
50।
हो, त्यसो भए यहाँ एनयु पनि लेखिदेऊ न त, सङ्केत लेख्दा हामीलाई चाहिँ सजिलो हुन्छ, सहज हुन्छ। ल, एनयु भनेको 50 जनामा सर्वेक्षण गरिएको छ। कतिजनामा?
50।
50 जनामा। हो, यो ह्याङ हुँदा चाहिँ फेरि झन्झटिलो हुन्छ क्या। हेरौँ न, ल, हामीलाई थाहा छ एउटै ट्रिकबाट जम्मै सल्भ हुन्छ है, तनावै नलिने। यहाँ चाहिँ हामीलाई थाहा छ कि NU is equals to how much? NU is equals to N naught G N naught T, त्यसपछि प्लस NG intersection T अनि प्लस NG union T को कम्प्लिमेन्ट। अब निस्किन्छ कि निस्किँदैन कम्प्लिमेन्ट? हो, एउटै ट्रिकबाट हाम्रो जम्मै प्राय जसो म्याक्सिमम क्वेसन सल्भ हुन्छ है। अब कसरी हुन्छ हेरौँ। एनयु कति दिएको छ?
50।
सर्वेक्षण कतिजनामा गरिएको थियो?
50।
50 जनामा, 50 लेख्ने। एन not जी कति छ? भेन चित्रबाट यहाँ लेखिदेऊ ब्राकेटमा, ब्राकेटमा के लेखिदिने? भेन चित्रबाट। अनि कपी चेक गर्ने, कपी चेक गर्ने शिक्षकको पनि ध्यान कहाँ जान्छ त? भेन चित्रबाट लेखेको हो, ठ्याक्कै भेन चित्र हेर्छ। कुरा बुझ्यौ नि? अनि कति छ? N naught G 25, N naught T
25। 15।
G intersection T 9, युनियनको कम्प्लिमेन्ट कति मानेका छौँ?
9।
एक्स मानेका छौँ। भनेपछि कति भयो त? 50 is equals to 8 गरिदेऊ, 25 र 15 40, 49 भयो प्लस एक्स।
49। 49। 49।
अब 49लाई चाहिँ के गर्ने त?
9।
साइड चेन्ज। कति आयो एक्सको value?
1।
Therefore x is equals to 1 भनेपछि एकजना पो रहेछ। कति रहेछ?
1।
एकजना रहेछ। गाह्रो छ के? गाह्रो छ भने भन, सजिलै छ होइन? यहाँ पनि अरू लेखिदेऊ, देयरफोर कम्प्लिमेन्ट मानेको छौँ होइन हामी? जी युनियन टी को कम्प्लिमेन्ट is equals to कतिजना रे? एकजना। यसरी आन्सर लेखिदिनु सक्यो। 3 मार्क्सको क्वेसन यही हो, हो कि होइन? माथिको ए र बी सजिलै थियो। हेरौँ त, हाम्रो माथिको ए र बी सजिलै छ। हेरौँ त, अब कम्प्लिटली हेरौँ त हामी यसरी कति सजिलो छ। गाह्रो सोधेको छ त? छैन, गाह्रो सोधेकै छैन। इन्टरसेक्सन सोधेको थियो 9 जना, 1 मार्क्स हाम्रो। इन्टरसेक्सन सोधेको थियो एकजना, 1 मार्क्स आयो कि आएन? भेन चित्र सोध्यो, भेन चित्र पनि हामी बनायो, 1 मार्क्स आयो कि आएन? अर्को 1 मार्क्स पनि थप्यो। सीमा युनियनको कम्प्लिमेन्ट सोधेको थियो, सीमा के सोधेको थियो? युनियनको कम्प्लिमेन्ट। हामी यसलाई एक्स मानिदियौँ। थाहा छ त? थाहा थिएन, प्रश्नमा दिएको थिएन। के मान्यौँ? एक्स मान्यौँ। त्यसपछि त हामीलाई थाहा छ सर्वव्यापक समूहको सम भनेको चार ठाउँको संयोजन हो कि होइन? हो भनेपछि चार ठाउँलाई एड गर्ने, जम्मैको भेल्यु थियो, युनियनको कम्प्लिमेन्टको भेल्यु थिएन। कम्प्लिमेन्टको भेल्यु हामी एक्स मानेका थियौँ। सल्भ गर्दा एक्सको भेल्यु कति आयो? 1। लु हेरौँ त, अर्को 3 मार्क्स पनि हामी, अर्को 3 मार्क्स पनि पायौँ हामी। 5 मार्क्स त आयो सजिलै गरी। अब लास्टको 1 मार्क्स के रहेछ त? लास्टको 1 मार्क्सतिर ध्यान देऊ त। अब हामी के गरिदिएँ म? ए, दुईटा पेज पो थप्यो, हामी दोस्रो पेजमा छौँ। ल, लास्टको डीमा हेरौँ त के छ।
यी दुवै धार अध्ययन गर्ने।
यी दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेन चित्रको अवस्थामा परिवर्तन हुन्छ, कारण दिनुहोस्। ल हेर त, अब यी दुवै धार अध्ययन गर्नेको सङ्ख्या 24 भएमा भेन चित्र के हुन्छ? एन जेनरल इन्टरसेक्सन टेक्निकलको यदि भ्यालु 24 भए भेन चित्र के हुन्छ? के हुन्छ भए भेन चित्रमा चेन्ज आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। लु हेर अब कतिको चेन्ज आयो। जेनरल टेक्निकल यो 24, अब कति हुन्छ? जी मात्र कति हुन्छ? जी कति थियो हेर न, 34, 34मा 24 माइनस गरिदेऊ, बाँकी कति हुन्छ? टोटल भनेको 34 जना हो कि होइन साधारण धारतिर?
हो।
अब यहाँ इन्टरसेक्सन 24 हुँदा कति हुन्छ? माइनस 24 is equals to कति?
10। 10।
10। टेक्निकल कति थियो? 24 थियो। अब हेर न, टेक्निकल पढ्ने जम्मै जति साधारण पनि पढ्न रुचाउँछ भनेपछि त यहाँ त खाली हुने भयो, यहाँ हुन्छ हुँदैन। किन? यहाँ त के 24 टोटल, 24बाट यो 24 घटाइदेऊ त के खाली भयो कि भएन? खाली समूहलाई हामी फाइ लेख्छौँ, हो कि होइन? 0 लेख्दैनौँ, खालीलाई के लेख्छौँ? फाइ, समूह सङ्केत। ल त्यसो भए यो त खाली भयो, हो कि होइन? अनि बाँकी बाहिर कति? बाहिर त एकजना थियो नै। भनेपछि लु हेर त भेन चित्र चेन्ज भयो कि भएन?
भयो।
हो, के लेख्ने? तसर्थ माथिको भेन चित्रबाट कारण सहित भनेको छ नि, माथिको भेन चित्रबाट प्रष्ट हुन्छ कि N G intersection T is equals to 24 भए एन not जी र एन not T को मान फरक हुन जान्छ। कारण लेख्ने सकियो। फरक हुन्छ हुँदैन? हुन्छ, सकिएको। ल हामी कारण सहित यहाँ राखिदियौँ, सकियो। हो ल, यति सजिलो सोधेको छ। अर्को 1 मार्क्स पनि सजिलै रहेछ, गाह्रो छैन। ल क्वेसन नम्बर 10, यो कुन प्रोभिन्समा सोधेको हो? ए मधेस। क्वेसन नम्बर 10 मधेस। ल यहाँ चाहिँ के भनेको छ, पहिला प्रश्न बुझ है, प्रश्न बुझ। प्रश्न भनेको जम्मैमा उही त छ, उही तरिका। एउटा कक्षामा कतिजनामाथि सर्वेक्षण गरिएछ? 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्र अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्र अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यी मध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन् भनेको छ है। भनेपछि एमा के भनेको छ, माथिको सन्दर्भमा एस र ईले क्रमशः वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको समूहलाई जनाउँछ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने विद्यार्थीको समूहलाई गणनात्मकतामा लेख्नुहोस्। के भनेको छ एमा के भनेको छ, एन वातावरण विज्ञानलाई साइन्सले जनाउँछ हो, र अर्को अर्थशास्त्रलाई ईले इको हो कि होइन, इकोनोमिक्सलाई इको भनौँ हामी यहाँ। साइन्स र इकोनोमिक्स मध्ये कुनै पनि मन नपराउने कतिजना? प्रश्नमा हेर कतिजना हो, त्यो हेर न बुझ सकेको 10 जना।
10 जना।
10 जना कुनै पनि मन पराउँदैन भनेपछि 10 जना। यी हेर त 1 मार्क्स त आयो, सजिलै गरी केही गर्नै परेन, सङ्केत हेर्ने लेख्ने त्यति हो, हो कि होइन? गाह्रो छ? छैन। अब बीमा के भनेको छ, माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल अब के लेख्ने त, भेन चित्रमा प्रस्तुत गर्दा भेन चित्रमा प्रस्तुत गरौँ। एउटा साइन्स वातावरण विज्ञान, अर्को अर्थशास्त्र, टीले जनाउँछ, इले ल हेर न टेक्निकल पो आयो, इले। ल ल सजिलो रहेछ नि त मेट्न। ल दुवै मन पराउने सुरुमा लेख्नु पर्यो। यहाँ थाहा छ दुवै मन पराउने? हेर है, हेर, सुरुमा हामीलाई त भेन चित्रमा कहाँबाट सुरु गर्नु पर्यो? एनएस इन्टरसेक्सन ईबाट छ। एस इन्टरसेक्सन ई को भ्यालु छ प्रश्नमा, हेर त। दुवै मन पराउने, दुवै विषय मन पराउने छन्? छैन। छ त्यहाँ? छैन। के गर्ने? छैन भने के गर्ने?
X minus.
हो, यही त हो गर्न, अरू के गर्ने यहाँ? असजिलो छ। एन not S कति दिएको छ? वातावरण विज्ञान मात्र मन पराउने कति छ?
30।
वातावरण विज्ञान मात्र मन पराउने कति छ? 30। एन not E eco मात्र मन पराउने कति छ?
40।
अर्थशास्त्र मात्र मन पराउने 40। यी मध्ये दुवै मन नपराउने यहाँ लेखेकै छु, एकचोटि फेरि लेखिदेऊ न, के फरक पर्छ। 10 25 पैसाको इङ्क पनि त सक्दैन होइन, एक्जाममा लेख्यौँ, लेख्दा केही फरक पर्दैन। ल त्यसो भए अब प्लटिङ गरिदिउँ त। एन not S यो के अरे इन्टरसेक्सन एक्स मान्यौँ, एन not S 30, N not E 40।
30। 40।
Minus गर्नुपर्छ किन?
दिएको छैन।
हो, मात्र मात्र दिएकै छ। एस विज्ञान मात्र, अर्थशास्त्र मात्र कै मान दिएको छ कि छैन? हो, यो नट नभएको भए, अन्ली साइन्स नभएको भए, अन्ली इकोनोमिक्स नभएको भए चाहिँ हामी के गर्थ्यौँ? माइनस गर्थ्यौँ। हरेक प्रश्नमा म बारम्बार रिपिट गरिरहेको छु है, एक्जाममा गल्ती गरेकै म यही पाउँछु फेरि। हो, एक्जाममा यही गल्ती म पाउँछु बारम्बार र बारम्बार रिपिट गरिरहेको छु म, त्यही भएर ध्यान देऊ है। त्यसपछि युनियनको कम्प्लिमेन्ट कति छ?
10।
10। हो, हेर त हाम्रो सर्वव्यापक समूहभित्रको 4 ठाउँ अकुपाई भयो, भयो कि भएन? भयो। त्यसो भए भेन चित्र कम्प्लिट भयो हो। ल अर्को एक मार्क्स पनि हामी पायौँ। अब त्यसपछि के गर्ने? के गर्ने? सी गर्ने। सीमा के सोधेको छ? सी को लागि भेन चित्र हेर्नुपर्छ। भेन चित्र हेरेर सजिलो हुन्छ, हो कि होइन? भेन चित्र हेरेर गर्दा के हुन्छ? सजिलो हुन्छ। त्यही भएर भेन चित्र हेरौँ। अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। के पत्ता लगाउन भन्यो? एन not E दिएको छ, तर एनई पत्ता लगाउन भन्यो। के पत्ता लगाउन भन्यो? एनई पत्ता लगाउन। त यहाँ हेर त, ध्यान देऊ त भेन चित्रमा। एनई पत्ता लगाउन त एक्स को भ्यालु चाहियो कि चाहिएन? एन not E 40 हो, यसमा इन्टरसेक्सन जोड्दा पो एनई आउँछ, आउँछ कि आउँदैन? यसको लागि त एक्स को भ्यालु चाहियो, चाहियो कि चाहिएन? अब हामीलाई थाहा छ, के थाहा छ? के थाहा छ भन त? हो, एउटैबाट जम्मै क्वेसन सल्भ। हामीलाई थाहा छ कि NU is equals to N not, भन न भन,
N
N not S, N not E plus N S intersection E plus N S union E को कम्प्लिमेन्ट। त्यसो भए एनयु कति छ? कतिजनामा सर्वेक्षण गरिएको छ?
100।
100 जनामा। कतिजनामा? 100 जनामा। एन not S कति छ?
30।
30। एन not E कति छ?
40।
इन्टरसेक्सन कम्प्लिमेन्ट लु हेर त, एक्स नै बाँकी छ भनेपछि एक्सकै मान निस्किन्छ कि निस्किँदैन?
10।
निस्किन्छ। 100 is equals to 40 20 70 10 80 plus x. त्यसो भए हाम्रो त एक्सको भेल्यु कति आयो? कति आयो?
20।
हो, 20 आयो। 180 यता ल्याउँदा minus is equals to x भनेपछि कति आयो? 20 is equals to, therefore x केलाई मानेका छौँ?
एस इन्टरसेक्सन ई लाई मानेका छौँ।
Intersection E.
भनेपछि कति? 20 जना। तर प्रश्नले हामीलाई के सोधेको छ? प्रश्नले के यही सोधेको छ? छैन नि। हो, अब के लेख्ने? प्रश्नानुसार प्रश्नले हामीलाई त ई को भेल्यु सोधेको छ। के को भेल्यु सोधेको छ? हो, प्रश्नानुसार एनई सोधेको छ। एनई भनेको के त? N not E plus N, भन भन।
S intersection E. S intersection E.
हो, एस इन्टरसेक्सन ई। किन अहिले भेन चित्रमा म देखाउँछु है, हेर्नु। एनई को भेल्यु पत्ता लगाउनलाई एन not ई र इन्टरसेक्सनलाई जोड्नु पर्छ, अनि बल्ल एनई को भेल्यु आउँछ। आउँछ कि आउँदैन? आउँछ। पहिला भेल्यु निकालौँ, त्यसपछि म हेराउँछु। एन not ई कति छ?
40।
40। इन्टरसेक्सन कति आयो?
20।
Is equals to कति हो?
60।
60 जना। आन्सर। अब हेरौँ त एनई को भेल्यु हामी पत्ता लगाउन के गर्छौँ? यहाँ हेरौँ, एनई को भेल्यु पत्ता लगाउन, यो एनई को भेल्यु पत्ता लगाउन हामी के गर्छौँ? के गर्छौँ? यो इन्टरसेक्सन र अर्को के? अर्को हामी यो एन not ई यो जोड्छौँ, हो कि होइन?
हो।
एन not ई र इन्टरसेक्सन जोड्दा के बन्छ त? यो सर्कलको भ्यालु आउँछ, जुन एनई हो, हो कि होइन? भनेपछि एनई मा दुई ठाउँ जोड्ने, एन not ई जोड्ने अनि एस इन्टरसेक्सन ई जोड्ने, त्यही गरेका छौँ हामी, हो कि होइन? हो, भनेपछि त लु हेरौँ त, एनई को भ्यालु निकाल्न एन not ई र इन्टरसेक्सन जोडेको छ कि छैन? छ। भनेपछि ई को भ्यालु 60 जना आयो। आयो कि आएन? आयो। अब डीमा हेरौँ, अलि फरक, अब डीमा पनि अलि फरक छ। डी गरौँ, त्यसपछि हामी के सोध्या छ डीमा अलि विचार कोड्यौँ। डीमा के सोध्यो? डीमा सोधेको छ यो ई को जुन भ्यालु आयो 60, के सोधेको छ? एनई बराबर जम्मा विद्यार्थीको 30% हुन्छ कि हुँदैन? एनई बराबर के? जम्मा विद्यार्थीको 30% हुन्छ कि हुँदैन? त त्यसो भए हामी यहाँ के गर्छौँ? जम्मा विद्यार्थीको 30% निकाल्छौँ। के निकाल्छौँ? जम्मा विद्यार्थीको 30%। जम्मा विद्यार्थीको कति प्रतिशत? 30% निकाल्छौँ प्रश्न अनुसार। अब हेरौँ जम्मा विद्यार्थी कति छ?
100।
100 छ। यसको कति प्रतिशत?
30%।
30% निकाल्छौँ हामी। हो, अब हेरौँ त जम्मा विद्यार्थीको 30% कति हुन्छ? प्रतिशत हटाउन 100ले, भनेपछि एउटा जिरो अर्को जिरो यहाँ बाँकी 10 यहाँ 30 जना।
30।
जम्मा विद्यार्थीको 30% कति भयो?
30।
30 जना। यीसँग बराबर भयो?
भएन।
यो सङ्ख्या यीसँग बराबर भयो?
भएन।
भएन। किन? यीको भ्यालु कति छ? 60। त के लेख्ने? के लेख्ने? तसर्थ NE not is equals to के त? यो जम्मा विद्यार्थीको 30%। यसरी नलेखौँ, यसरी लेख्दा गाह्रो पर्न सक्छ लेख्न, किन यहाँ सङ्केत छैन दुइटैको। के लेखिदिने? तसर्थ NE बराबर 60 जना छन् र जम्मा विद्यार्थीको के अरे के जम्मा विद्यार्थीको 30% को मान 30 जना मात्र रहेकोले के सोधेको छ प्रश्नमा?
कारण भनेको छ, हुन्छ कि हुँदैन 30%? हो, 30 जना मात्र रहेकोले बराबर हुँदैन। सकियो हो। यो आफ्नो ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ। लेख्ने के लेख्ने? यहाँ एनीको मान 60 छ, यहाँ भनेपछि के छ? जम्मा विद्यार्थीको 30% कति आयो? 30 जना। त 60 र 30 बराबर छ? छैन। हो, त्यही कारण हामी लेख्छौँ, हेरिसक्यौँ, यहाँ गरेर पनि हामी देखाइसक्यौँ। जम्मा विद्यार्थीको कति प्रतिशत? 30%। जम्मा विद्यार्थी कति छ? 100 जना। 30% निकाल्दा 100को 30% कति आयो? 30। एनईसँग बराबर छ? छैन। सकियो, सक्यो कि सकेन? यहीँनिर यो यसरी लेखिदिँदा पनि हुन्छ। Therefore NE not is equals to 30 जना लेख्दा भएको भएन? हो, ल यति लेख्दा पनि आउँछ। तिमीहरू जसरी गर्छौ गर्नु, गरेर यसरी छेउमा कारण लेखिदिने, होइन भने यसरी गर्दा पनि हुन्छ। कुरा बुझ्यौ नि? ल ल क्वेसन नम्बर 12 एउटा हेरौँ त, कुन प्रदेशमा? गण्डकी। यो के भएको? गण्डकीमा एउटा माध्यमिक विद्यालय कक्षा 10 का 20 जना विद्यार्थीहरूमा जब एउटा सर्वेक्षण गरियो जसमा 14 जनाले फुटबल, 12 जनाले भलिबल, 14 जनाले के फुटबल, ल यहाँ लेखौँ त 14 जनाले फुटबल, म फास्ट गर्नलाई यहाँ लेखिदिँदैछु, 14 जनाले फुटबल, त्यसपछि अरू कति रे? 20 जना माझ गरिएको सर्वेक्षणमा है। सुरुमा एनयुदेखि नै लेखौँ है, एउटा सङ्केत लेखौँ त अनि फास्ट हुन्छ। 20 जना माझ गरिएको सर्वेक्षणमा एनयु भनेको 20 जना, फुटबल मन पराउने 14 जना, त्यसपछि अरू के छ? 12 जनाले भलिबल खेलमा भाग लिए, भलिबलमा 12 जना। अहिले एबिसिडी गरौँला, के सोधेको छ? पहिलामा प्रत्येक विद्यार्थीले कम्तीमा एउटा खेलमा भाग लिएका रहेछन्। हो, प्रत्येक विद्यार्थीले के भनिदियो त? कम्तीमा एउटामा भाग लिएका रहेछन्। प्रत्येक विद्यार्थीले कम्तीमा एउटामा भाग लिएकै रहेछन् भने त भाग नलिने बाहिर कोही छन्? कम्प्लिमेन्ट छन् त? छैनन्। भनेपछि यहाँनिर के छ त? एनयु बराबर नै एनएफ युनियन भी हुने रहेछ, हो कि होइन? किन? किनभने यहाँ बाहिर कम्प्लिमेन्ट छँदै छैन। एनयु को मान यही एफ युनियन भी भनेको तीन ठाउँको संयोजनसँग बराबर हुन्छ। हुन्छ कि हुँदैन? भेन चित्रमा देखाउँछु। प्रश्न के सोधेको छ हेरौँ है। फुटबलमा भाग लिने विद्यार्थीको सङ्ख्यालाई एफले जनाएको छ, एफले नै जनाउँछ, र भलिबलमा भाग लिने विद्यार्थीहरूको समूहलाई भीले जनाएको छ। भनेपछि के भन्यो त? फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीको समूहलाई वर्णनात्मकतामा लेख्नुहोस् भनेपछि त लु यही कुरा त सोध्यो। के सोध्यो एमा? फुटबल अथवा भलिबलमा भाग लिने। केमा? फुटबल अथवा भलिबलमा भाग लिने, अथवा भनिदिइसकेपछि त युनियन हो, हो कि होइन? हो। फुटबल अथवा भलिबलमा भाग लिने विद्यार्थीको सङ्ख्या एफ युनियन भी बराबर के हुन्छ? एनयु हुन्छ। के लेख्ने? हामीलाई थाहा छ लेख्ने, हामीलाई थाहा छ कि के थाहा छ? यहाँ ब्राकेटमा लेखिदिनु, के लेखिदिनु? एन एफ युनियन भी को कम्प्लिमेन्ट बराबर खाली हो, छैन। त्यही भएर के हुन्छ? हो, एफ युनियन भी को भ्यालु छैन। किन छैन? सर्वेक्षणमा के भनिदिएको रहेछ? प्रत्येकले कुनै न कुनै मन पराउँछ नै, भाग लिएकै छ, कि त फुटबलमा कि त भलिबल, भाग नलिने कोही छैन। भनेपछि यो भाग नलिने कोही छन्? छैन। यो अवस्थामा एफ युनियन भी को भ्यालु एनयु सँगै बराबर हुन्छ। तसर्थ देयरफोर एन एफ युनियन भी को भ्यालु कति भयो त? एनयु कतिजना? 20 जना। आन्सर सकिगयो। हेर है, एउटा कन्सेप्टले गर्दा यो क्वेसन सल्भ नभए हुन्थ्यो? हुँदैन। त्यसपछि अरू के सोधेको छ? बीमा के सोध्यो?
माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल, माथिको तथ्यलाई म यसैलाई सानो पारेर गरेँ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल, भेन चित्रमा प्रस्तुत गर्दा केमा? भेन चित्रमा प्रस्तुत गर्दा यहाँ बाहिर छन् कोही? छैन। प्रत्येकले कुनै न कुनैमा भाग लिएकै छ। यो फुटबल, अर्को भलिबल हो। अब यहाँ हेरौँ त, इन्टरसेक्सन के को छ?
छैन।
छैन भने के गर्ने? एक्स मान्नु। के गरिदिने? यहाँनिर छेउमा मानिदिने। F intersection V is equals to कति मानिदिने? एक्स मानौ। ल, भनेपछि यहाँ एक्स मानिदिए। ल, फुटबल मन पराउने कतिजना? फुटबल मन पराउने कतिजना?
14।
14मा एक्स माइनस गरिदेऊ। भलिबल मन पराउने कतिजना? यो भलिबल मन पराउने कतिजना? 12। 12मा एक्स माइनस गरिदेऊ, भलिबल मात्र आयो। बाहिर छन् कोही?
छैन।
छैनन्। हामी अलरेडी थाहा पाइसक्यौँ माथिकै प्रश्नबाट, बाहिर मन नपराउने कोही छैनन्। भेन डायग्राम कम्प्लिट भयो कि भएन? भयो। अब सीमा जाउँ। सीमा के सोधेको छ? सीमा के सोध्यो? भेन चित्रको प्रयोग गरी एउटा मात्र खेलमा सहभागी हुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। ल, एउटा मात्रको लागि फेरि एक्सकै मान चाहियो कि चाहिएन? हो। प्रश्नले के सोध्यो यहाँ र सीमा के सोध्यो? N not F plus N not V सोध्यो। एउटा मात्र खेलमा सहभागी विद्यार्थी सङ्ख्या पत्ता लगाउन सोध्यो कि सोधेन? भनेपछि त सीमा के सोध्यो? एउटा मात्र भनेको यो पनि हो, यो पनि हो। यसको लागि एक्सको भ्यालु चाहियो कि चाहिएन? हो। हामी के गर्छौँ? के गर्छौँ भन न, भन। एउटै concept, NU is equals to के त अब यहाँ? N not F plus N not V plus N F intersection V हो कि होइन? कम्प्लिमेन्ट लेख्छौँ यहाँ हामी? किन लेख्दैनौँ?
छैन।
कम्प्लिमेन्ट छँदै छैन। भनेपछि त एनयु भनेको त यही तिन ठाउँमा अटायो। किन? मन नपराउने कोही छैनन्, सबै मन पराउँछन् नै, हो कि होइन? भनेपछि कम्प्लिमेन्ट नहुँदा अब हामी यहाँ कम्प्लिमेन्ट लेख्दैनौँ। भेन चित्रबाट, केबाट हो? यो भेन चित्रबाटै भनेको छ, यसरी भेन चित्रबाट लेखिदेऊ। ल, एनयु को भेल्यु कति छ? 20। एफ को भेल्यु कति छ? 14 minus x. भी को value 12 minus x, intersection x, x cancel, minus x यता ल्याऊ, 20लाई त्यता लगाऊ, 14 र 12 कति भयो भन न? 26 माइनस 20, देयरफोर एक्स को भेल्यु कति आयो? 6 जना। एक्स को मान 6 जना आयो। इन्टरसेक्सन कति आयो? 6 जना। तर हामीलाई चाहिएको के छ? N not F plus N not V चाहिएको छ, हो कि होइन? अब के लेख्ने? प्रश्न अनुसार, के अनुसार? प्रश्न अनुसार, प्रश्नानुसार के लेख्ने? N not F plus N not V is equals to कति छ? 14 minus x plus 12 minus x. 14 minus x को भ्यालु 6 प्लस 12 माइनस 6 कतिजना आयो? 14बाट 6 भयो, कति आयो? 8। 12बाट 6 भयो 6। र 8 र 6 कति भयो? 8 र 6 कति भयो?
14।
14 जना आन्सर। ल, एउटा मात्र मन पराउने कति आयो? 14 जना आयो। सक्यो कि सकेन? सक्यो। अब डीमा के सोधेको छ? डीमा के सोधेको छ एकचोटि हेरौँ त। अस्वस्थताका कारण दुईजना फुटबल मात्र खेल्छौँ भनेका खेलाडीले सहभागिता नजनाउँदा कुल समूहको गणनात्मकतामा के असर पर्छ? ल हो, कारणसहित लेख्नुहोस्। भनेपछि कुनमा चेन्ज हुन्छ लु भन त? फुटबल मात्र खेल्ने भनेपछि के भनेको छ यहाँ प्रश्न हेर है, सजिलो छ, अब गाह्रो नै छैन, हेर सोच लेख। दुईजनाले के भनेको थियो? म फुटबल मात्र खेल्छु। के भनेको थियो?
अस्वस्थताका कारण म भलिबल खेल्न सक्दिनँ तर फुटबल मात्र चाहिँ खेल्न सक्छु। हो, त्यो दुईजना अस्वस्थताका कारण फुटबल मात्र खेल्ने पनि आइदिएनन्, फुटबल मात्र खेल्ने पनि के गर्यो त? आइदिएनन्। भनेपछि त केमा असर पर्यो? यो एफ को सङ्ख्यामा असर पर्यो कि परेन? फुटबल खेल्नेको सङ्ख्यामा दुईजना माइनस हुँदा केमा असर पर्यो? एफमा असर पर्यो। कुरा बुझ्यौ नि? कुरा बुझ्यौ? त्यही कुरा लेख्ने हो, लेख्ने नै त्यही कुरा हो। भनेपछि के लेखिदिनु पर्यो यहाँनिर? डीमा के लेखिदिनु पर्यो? यहाँ एन not F बराबर दुईजना अस्वस्थताका कारण नआउँदा NF is equals NF को डाइरेक्ट लेख्दैन, एनएफ को मान परिवर्तन हुन्छ अथवा F1 को एनएफ को मानमा असर पर्छ, एनएफ को मानमा के पर्छ? असर पर्छ। हेराउन मन लाग्यो भने हेराइदिने तल यसरी N not F plus N F intersection V is equals to के हुन्छ? एनएफ को मान हुन्छ कि हुँदैन? हुन्छ। यसमा दुईजना माइनस गरिदिने, दुईजना आउँदैन भनेपछि कति हुन्छ? एन not F कति हो? 14 माइनस एक्स, 14 माइनस 6 कति भयो? 8, 8 हो। अनि प्लस इन्टरसेक्सन कति आएको छ? 6। अनि प्लस के अरे माइनस दुई, माइनस दुई गरिदिने, के गरिदिने? माइनस दुईजना गरिदिने। कति आयो अब? 14 12 2, 12 जना मात्रै आयो कि आएन? अघि एन not ई हेरेर 14 जना थियो कि थिएन? ए एन not एफमा असर पर्यो कि परेन? दुईजना घट्यो कि घटेन? घट्यो। कारणमा त्यही लेखेका छौँ, यसरी देखाइदिने कारणमा। कुरा बुझ्यो? बुझ्यौ कि बुझेनौ? हो ल, अब यसलाई के गर्ने? सार्ने हो भने म सानो बनाइदिएँ, सार। ल ए देखिरहेछ, ए भनेको यो हो, बी सी डी, आठो डी छ। अब सारिसकेका हो भने केही छैन।